Hello everyone, welcome back to my channel. स्वागत छ तपाईँलाई मेरो नयाँ भिडियोमा। अनि आजको भिडियो चाहिँ हामी खोला जाँदैछौँ, हामी धेरैजना जाँदैछौँ। अनि अब चाहिँ हामी घरबाट रेडी भएर हिँडिसकेको। अनि आज चाहिँ विशेष के छ भने खोला नगएको धेरै भयो, अनि त्यसैले पनि गएको। अनि सेकेन्ड चाहिँ एकजना हाम्रो मेरो बहिनीको बर्थडे पनि छ, अनि त्यसको लागि पनि हामी जाँदैछौँ। हामी चाहिँ आज धेरैजना जाँदैछौँ साथीहरू। अब त्यो खोलामा गएर कस्तो हुन्छ त्यो त थाहा छैन। अनि अब चाहिँ हामी जानुपर्ने हुन्छ। अब भेट्नेछ हामी तल पुगेर है। हामी चाहिँ यहाँ पर्खिरहेको थियौँ, भर्खर मात्रै आइपुग्नुभयो सबैजना। अब हामी यहाँ सबैजना भेला भएर अब हामी जानेछौँ साथीहरू।
हेलो हेलो, हामी चाहिँ अब लाग्दिउँ होइन ओह्रालो।
हुन्छ।
दिदीको है यो चाहिँ, मेरो होइन। हामी चाहिँ जसलोसँग ओह्रालो लागिसक्यौँ। यहाँ तल जाँदैछ हाम्रो टोलीहरू, चेलीबेटी टोली। केटाहरू चाहिँ यति मात्रै छौँ, माथि दुईजना आउँदैछ अरे। हाम्रो बाटै देखेन अरे क्या, के गर्नु अब, दिदीहरूले बाटै देख्दैन रहेछ। आफ्नै गाउँ भएर पनि बाटो नदेख्नु पऱ्यो भनेपछि कति घरमा बस्ने सुत्केरीहरू रहेछ, आफै सोच्नु त। तपाईँहरू नलाने नलाने, हाम्रो गाउँको चेलीबेटी चाहिँ साह्रै खराब परेछ। आफ्नै गाउँको बाटो पनि देख्दैन। बाटो फेरि यस्तै छ, हेर्नु होला खोला जाने बाटो।
अब बरु त्यो अस्ति हामी हिलेको भन्दा आज रमाइलो हुन्छ होला है।
अस्ति हिले जाँदा त 6जना थियौँ, आज त थोरा छौँ न त यार।
अस्ति हिलेको भन्दा त आज रमाइलो हुन्छ होला बरु।
ओ चेलीबेटीले त हामीलाई जितै छ हेर त। आज यहाँ त दुईजना कि तिनजना छैन पो त होइन। हेर्नु है गाइस, हामी चाहिँ टक्क यहाँ ब्रोइलर लिनु आएको, तर
हामी चाहिँ अब हेरौँ न गाइस, you know खुकुरीले कसरी ब्रोइलर काटिङ होइन, काटिङ
तर काटिङको लागि I for tomorrow is the घरमा मान्छे होइन।
ब्रोइलर कसरी खाइङ you know.
I know, घरमा मान्छे रहेन रहेछ क्या।
ब्रोइलर नभएर बिजोग you know नै भइगयो साथी हो।
ब्रोइलर लगाइदिउँ भनेको त घरमा त मान्छे रहेन रहेछ। अब पर्खिँदा ओर्दा कहाँ कतिखेर के गर्नु गर्नु पर्बला पनि छ। सबैजना यहाँ।
हेलो भर्खर उठ्ने बेला हुँदैछ।
हेलो, टक्कसँग ल्याएर चाहिँ अङ्कल आइसक्नुभयो होइन, ब्रोइलरको बेच्नु हुने अङ्कल। यस्तो चाहिँ हेर्नु ल ब्रोइलरहरू
एउटाले पुग्छ, चारले त पुग्छ होइन।
खै पुग्नु भयो नि भन्ने।
ठुल्ठुलो अलिक सानो
गाइस अब चाहिँ हामी गएको अवस्था, किनभने यहाँनिर सबै सामानहरू किन्यौँ, ब्रोइलरहरू किन्यौँ होइन। अनि अब जानुपर्ने हुन्छ। अनि अहिले चाहिँ हामी यतिजना छौँ। आज हामी कतिजना गएको छौँ भने नि साथीहरू, आज हामी चाहिँ 14जना गएको रहेछौँ साथीहरू होइन। तिमीहरूले डह्रो फसायो होइन?
कसले फसायो?
यदि कसले त मान्छे फसाउनु
लु कसरी फसायौँ लु भन त। सुक्खा साधु सुप्प क्लियर हिँड्ने मान्छे हामी यहाँनिर।
अनि साथीहरू अहिले चाहिँ हामी तिनताले भिर पुग्नु आँटेको। यहाँ चाहिँ गाइज बयर भन्छ यसलाई चाहिँ, यो बयर झ्याप्पै फलिरहेको रहेछ। साथीहरू भोकले मर्नु आँटेको छन्, बयर खाँदैछ। बिहान 7 बजी हिँडेको, कोही कोही 9 बजी, कोही कति ढिलो छिटो भएर बिजोग छ। बयर खाँदैछन् साथीहरू। हामीले गाइज अहिले चाहिँ हामी तिनताले भिर आइपुगेको अवस्था। यो भन्नुहुन्छ नि भिर कत्रो छ क्या साथीहरू, डरै लाग्दो। झनै पछाडि टुप्पीमा यता बसिराख्नु भएको छ। भिर साथीहरू अब तिनताले भिरबाट तल झरियो। तिनताले भिर नाम पनि तिनताले भिर, ठाउँ पनि तिनताले भिर जस्तै छ। एकचोटि यहाँबाट झऱ्यो भने त अनि आइया पनि होइन, तल त अनि थोपा मात्रै झर्छौँ होला नि, मान्छे त झर्दिनँ होला। गइसकिसक्यो अहिले गयो वाका कि सबैजना आउँदै हुनुहुन्छ। यो चाहिँ तिनताले भिर हो साथीहरू। यस्तै बर्थडे सधैँ आइरहेको सबैको तिनताले भिर। आवल झऱ्यौँ है, हामी पनि आवलकै मान्छे हो। आज आवल झरेको अवस्था जारी गर्दछौँ हामी साथीहरू। अब चाहिँ हामी लोखा पुग्न आँटेको, लोखा भन्दा पनि तमोर पुग्न आँटेको। अहिले लोखामा छौँ, पुरै जङ्गलभित्र यहाँ हिँडिरहेको छौँ। सबै अगाडि अगाडि छन्। अनि जङ्गल चाहिँ यस्तो छ, एकदम राम्रो छ।
हामी चाहिँ जाँदैछौँ, कतिखेर पुग्नुपर्ने तल थाहा छैन। यहाँ चाहिँ दुईजना छौँ, अरूहरू चाहिँ अर्को बाटो गयो। हामी चाहिँ पुरै डेन्जर पारामा यहाँ हिँडिरहेको छौँ। अन्त त हामी चाहिँ खोलै खोलै गएको अवस्था। ओके, सरस्वतीलाई भिडियो पठाइदिनु पर्ने अरे के? ल उफ्रे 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 उफ्रे। अन्त यहाँनिर यो भिडियो चाहिँ सरस्वतीलाई पठाइदिनु भन्दैछन्। सरस्वती त सुन, हामी चाहिँ यहाँ हिँड्दैछौँ अनि हामी चाहिँ अब जाँदैछौँ। विशेष यो भिडियो चाहिँ सरस्वतीको लागि अरे हाम्रो सुगमजीले भन्नुभएको, जेलेस होस् अरे भन्दैछ होइन। अब त जेलेस हुन्छ कि हुँदैन थाहा छैन साथी, यो देखिनु पऱ्यो अरे ह्यान्डसम। अनि अब हामी चाहिँ हिँड्दैछौँ। एक त रमाइलो पनि हुँदैछ होइन, तर एक त घर कतिखेर आइपुग्नु पर्ने त्यो पनि थाहा छैन। बलुवामा चाहिँ हिँड्नै गाह्रो क्या साथीहरू, खुट्टा अल्झेको अल्झेको गर्छ। चाहिँ के भयो भने साथीहरू, 4-5 जना चाहिँ माथिबाट गएछन् अनि हामी 5-6 जना 15 जना छौँ अनि अरू चाहिँ यता तलबाट छौँ क्या। अनि तिनीहरू माथिबाट कराएको कराएको छन्, हामी तलबाट यता तलबाट कराएको कराएको छौँ। किनभने त्यो बाटो सर्टकट त छ तर लास्टै कुडो कुडो छ, त्यसैले हामी चाहिँ नगएको। अब चाहिँ पुग्न आँटेको भनौँ न। आज हामी कतिखेर फर्किन्छौँ है साथीहरू थाहै छैन, किनभने अब तल पुगेर पकाउनु पर्ने छ। एक त हाम्रो सरप्राइज प्लान पनि छ बहिनीको बर्थडेको लागि। केकहरू हामीले उसो देखाएको छैनौँ, पुरै पोको पारेर बोकिरहेको छौँ होइन साथीहरू। अनि अब कस्तो हुन्छ थाहा छैन। हामी चाहिँ खोला नआएको चाहिँ धेरै भएको थियो, अनि आज फेरि कति धेरै आएको छौँ क्या साथीहरू रमाइलो गर्नको लागि। सायद रमाइलो नै हुन्छ जस्तो लागिरहेछ, अब कस्तो हुन्छ त्यो त थाहा छैन साथीहरू, हेरौँ रमाइलो नै होस् भन्छु म चाहिँ। अब कस्तो हुन्छ अब भ्लग हेर्नु होला साथीहरू। चाहिँ हामी लोखा आइपुगिसकेको छौँ साथीहरू, हामी तिनजना यहाँ छौँ, अरूहरू त्यहाँ पुगिसकेको छ।
न्यान भाषामा आम्मालाई नै भन्छ आम्ची।
यहाँ आइपुगेर हामी सबैजना बसिरहेको छौँ होइन। अनि के कुरा भने अब चाहिँ हामी यहाँबाट सामानहरू लगेर तल खोला जानुपर्ने हुन्छ। अब एकछिनमा सामान लगेर खोलामा गएर हामी भेट्नेछौँ साथीहरू। हाम्रो काकाको चाहिँ फेरि यस्तो छ, एक्लै एक्लै
म खाना खान हेलो गाइस।
हामी चाहिँ आइपुगिसक्यौँ। अनि अब चाहिँ बनाउनु पर्ने हुन्छ, खानुपर्ने हुन्छ, अनि घर जानुपर्ने हुन्छ साथीहरू। कतिखेर हुन्छ थाहा छैन। त्यो काम नलाग्ने दुईजनासँग हिँडिरहेको छु क्या, अरू दुईजना काम नलाग्नेहरू त माथि बियर हेर्दैछन् फेरि, बियर। ओ my God, कुरै नगरौँ। हामी चाहिँ फाइनली गाइज खोला आइपुगेको। फाइनली गाइज हामी चाहिँ खोला आइपुगेको अवस्था। यता दाउरा खोज्दैछन् होइन, अनि यता आफ्नो तालमा छ। सबसे काम नलाग्ने यहाँ छ होइन, यो मान्छे काम लाग्दैन। अब यहाँ हामीले बनाउनु पर्ने हुन्छ। अब भेट्नेछ फेरि एकछिनमा साथीहरू।
यहाँ चाहिँ दिदीहरूले चटपटे बनाउँदै हुनुहुन्छ होइन। चन्द्रिका दिदीले प्याज काट्दै हुन्छ। तैँले के गर्दैछस्? यसले त केही गरेको रहेन रहेछ।
म चटपटी बनाउँदैछु साथीहरू होइन।
यो अल्छी नि हो, यो अल्छी नि। यता पनि प्याज केलाउँदैछ दिदीले, यता पनि आगो लाउँदै दिदी अल्छीले, यता बहिनी अल्छी, यहाँ एउटा अल्छिनी छ, यहाँ एउटा अल्छे छ।
ओए त्यो के अरे अघि तिमीहरूले धुनु लगेको थियौ नि, यसलाई चलाउने कहाँ राख्यौ? देऊ त।
आगो फुक्दै माथि काका बसिराख्नु भएको छ होइन।
होइन अर्को छ, ओए अर्को कहाँ राख्यौ तिमीहरूले धुनु लगेको? साथीहरू चटपटी बनाइसकेको अवस्था, तर यो दाजुभाइले गर्दाखेरि यो खानु पाइने जस्तो छैन। सेरिसक के अरे उयो सबै उयो हुन्छ जस्तो छ होइन, ओसिसकिसकिसक्यो। दाजुभाइहरू भन्छ नि खेलेको खेलेको छ, यिनीहरूलाई त म गएर ठ्याम्की ठ्याम दिएर प्राङ्की प्राङ दिएर उचालेर पछारेर निचोरेर। चाहिँ अब हामी चाहिँ यहाँनिर खाना आँटेको छौँ चटपटे, अरू चाहिँ बाँकी नै छ अझै होइन। चटपटे चाहिँ खाना आँटेको छौँ।
ल ल ल ल ल हेर्नु सक्नुहुन्छ केक हेर्नु सक्नुहुन्छ, बबाल छ।
खोइ
यो चाहिँ आफ्नै गाउँघरमा बनाएको, आफै आफ्नै हातले।
होइन, आज यता हाम्रो सेतो लाउने बहिनी, उहाँ बहिनीको बर्थडे छ। बर्थडेमा गाउँदेखि यता खोला छेउमा खोलामा आएको छौँ बर्थडे मनाउन होइन। अब बहिनीले स्टार्ट गर्नु आँटेछ हामी। अब बहिनीले स्टार्ट गर्दैछ। अब हाम्रो ह्याप्पी बर्थडे हुने सुरु। ल अब बहिनीको चाहिँ स्टार्ट भयो बर्थडेले। ए बहिनीले केक काट्नुहोस्।
यसरी गऱ्यो, स्टार्ट भयो हाम्रो birthday. Happy birthday to you, happy birthday to you, happy birthday to you, birthday. अर्को सबैले ताली। यहाँ चाहिँ रमाइलो बहिनीको बर्थडेमा बवाल रमाइलो लागिरहेछ भइरहेछ है। ल अब चाहिँ फेरि बहिनीले केक काट्ने काम भइरहेछ बहिनीको। Go birthday यो एक birthday to you, happy birthday to you Iksha, birthday to you. ल केक काट्ने काम पनि भइसक्यो, अब
काट्नु आएन भने म काट्छु।
खुवाउने काम भइरहेछ।
ल ल ल खुवाइदियो खुवाइदियो।
म पनि यही रातै खुवाइदिन्छु।
होइन रातो सक्छ त्यसो नगर न।
यहाँ चाहिँ खुवाउने काम, केक खुवाउने काम भइरहेछ है।
ओए केटा मलाई खुवाउँदैन।
साथीहरू बर्थडे कस्तो लाग्यो तपाईँहरूलाई? हाम्रो स्पेसल केक, स्पेसल मान्छे, स्पेसल ठाउँ, हाम्रो चाहिँ यस्तै छ।
ल हाम्रो चाहिँ
बहिनीलाई ए यता भयो।
मलाई दे त, म बनाउँछु।
ओ मैले खुवाएको पनि देखा ल, देखाउ ल।
ल अब यहाँ चाहिँ चटपटे खाने बेला भयो हाम्रो चाहिँ होइन। म चाहिँ कहाँ खानु? सन्धिका दिदी मलाई भुल्यौ खै, यहाँ आउन खानुपर्छ। अब चाहिँ हामी चटपटे खानु लाग्यौँ साथीहरू, हाम्रो बर्थडे सकियो।
के खाने अब
साथीहरू अनि आज चाहिँ हामीको तमोर खोला आएर हाम्रो बर्थडे सेलिब्रेसन थियो हाम्रो बहिनीको, त्यो पनि भइसक्यो। अनि यहाँ हाम्रो खुवाइ हुँदैछ, अझै अरू खानु चाहिँ बाँकी नै छ, तर अहिले चटपटे अहिले चाहिँ खाँदैछौँ। भोक लाग्यो नि त, साह्रै छिटो आएको थियौँ। अनि हाम्रो चाहिँ के भने नि साथीहरू, हामीलाई चाहिँ पहिला अघाउनु पऱ्यो अनि मात्रै खोला देख्नुपर्छ। आउनु चाहिँ अघि आएको खायौँ, अब मात्रै हामी खोलातिर जाँदैछौँ। अनि हाम्रो दिदीबहिनीको काम सक्यो, अब दाजुभाइहरूको काम स्टार्ट भइसकेको छ साथीहरू। यहाँ गर्दैछ, यहाँ गर्दैछ। अनि अब तपाईँहरू बनाउनु होला अनि हेर्नु होला। हाम्रो तमोर नदी चाहिँ यस्तो छ, पुरै हरियो भएको रहेछ, एकदम दामी भइरहेछ। गाइज यहाँ चाहिँ हाम्रो चाहिँ रनिङ प्रतियोगिता चलिरहेको छ होइन। अब म चाहिँ यहाँबाट हेर्ने वालामा छु साथीहरू, कतिको रनिङ उफ्रियो गाइज, यति उफ्रियो है, यतिको उफ्रियो। 5 रुपियाँ पैसा, जसले धेरै उफ्रिन्छ त्यसलाई 5 रुपियाँ पैसा, 5 रुपियाँ उफ्रियो। साथीहरू हेर्नु होला, हाम्रो तमोर चाहिँ अहिले एकदम राम्रो भएको रहेछ, हरियो। अनि आएकोमा पनि धेरै खुसी छौँ यो तमोर देखेर नै, किनभने एकदम राम्रो भएको रहेछ क्या, रमाइलो। अनि यहाँ चाहिँ आफ्नै तालमा खेलिरहेको छन्, म आफ्नै तालमा भिडियो बनाउँदै हिँडिरहेको छु साथीहरू, एकदम राम्रो लाग्यो क्या। अनि अहिले चाहिँ हामी यहाँ छौँ, रमाइलो भइरहेछ।
होइन भिडियो बनाउने भन्दैछ, टिकटक बनाउने अरे। अनि यहाँनिर टिकटक बनाउनुको लागि रेडी हुँदैछ हो। उसले चाहिँ केटाकेटी सबैले भन्दैछ। अनि ल छिटो छिटो ल रेडी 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 ल टिकटकको लागि रेडी। हाम्रो ग्रुप चाहिँ 15-16 जनाको छ कि। अब टिकटक बनाउने, टिकटकको लागि।
साथीहरू अब चाहिँ हामी खानाको लागि गयौँ। अहिलेसम्म भिडियो बनाउँदै थियौँ, फेरि पनि आएर होइन अघिदेखि। अनि अहिले चाहिँ पाकिसक्यो भनेर बोलाएपछि चाहिँ हामी चाहिँ जाँदैछौँ साथीहरू होइन। मेरो चाहिँ हालत भइरहेछ हौ, कपाल उडेर भन्नुहुन्छ भने धुलोले हावा यस्तो चलिरहेछ, फेरि कपाल पातलो होइन। बिजेको छ साथीहरू। अब यहाँ खानको लागि पुरै रेडी हुँदैछ साथीहरू होइन, रेडी गर्दै हुनुहुन्छ यहाँ चाहिँ साथीहरूले। के छ हुवा भाइ लोक? साथीहरू हाम्रो चाहिँ यस्तो छ हालत। यो हालत चाहिँ किन भन्नुहुन्छ होला? यो चाहिँ किनभने यो हालत चाहिँ हाम्रो खानुको लागि खासमा पर्खेको हामी सबैजना। अनि जाँड लिनु गएको मान्छे चाहिँ फेरि फर्केर आउँदैन, उसले नै जाँड खाने अरे त्यो भाइले, अनि जाँड लिनु गएको मान्छे आएको छैन। अनि हाम्रो पर्खाइ चाहिँ यस्तो, यति मजाले बसिरहेछन् सबैजना, किनभने भोक लागिसकिसक्यो सबैलाई। तर पनि यस्तै छ। यता दिदीको हालत यस्तो छ, एकजना बहिनी यता बसिरहेछ, अनि यता दुईजना यता आफ्नै तालमा गफ गरिरहेको छ, म आफ्नै तालमा यहाँ बसिरहेको छु होइन। तर खै के गर्नु हो, खानुको लागि पर्खिरहेको गाइज।
हामी चाहिँ लाबुबु र डुडु हो, म्याउ म्याउ चाहिँ।
अनि यता छ हजुरहरू पुरै साथी लोकहरू चाहिँ खानुको लागि पर्खिरहेको छ, अनि म पनि बसिरहेको छु। अब चाहिँ खानुपर्छ, अनि हामी चाहिँ जानुपर्ने हुन्छ साथीहरू। घर जानु धेरै टाढो छ, बसले छोडिसकिसक्यो हामीलाई। यो चाहिँ सबै ढिलो गरेरै हो क्या, यो दाजुभाइहरू साह्रै ढिलो गर्छन्, बनाउनु पनि ढिलो गर्छन्। अनि अब चाहिँ हामी चाहिँ खानेतिर लाग्यौँ साथीहरू। यहाँ हाम्रो दिजूले बाँड्दै हुनुहुन्छ। अनि अब हामी खानुतिर लाग्यौँ साथीहरू, अब खानुपर्छ अनि हामी घर जानुपर्छ।
अब यता लाग्नु। फेरि भात दिँदैछ कि के हो? पुरा यस्तो गरी गरी कतिचोटि देखाइसके। कस्तो छ मासु?
एकदम टेस्टी। खाने?
नखाने। ए लु तपाईँलाई नै भनिदिउँ न त।
हामी दुईजनाले अघि खाएको कान्छ।
साह्रै हात।
आज चाहिँ हामीले चाहिँ अब चाहिँ बर्थडे सकेर यहाँनिर होइन के भन्छ धमाधम धन्दा गर्ने काम भइरहेको छ। बर्थडे पार्टी सक्यो, अब हामी बर्थडे पार्टी सकाएर भाँडाहरू धुने काम हुँदैछ। यहाँनिर दिदीबहिनीले धुँदैछ। हामी यो धोइसकेर चाहिँ अब घरतिर लाग्छौँ।
बर्थडे पनि सेलिब्रेट गऱ्यौँ, अनि भनेपछि हामीले रमाइलो पनि गऱ्यौँ। धेरै पछि तमोर आएको थियौँ, अनि तमोर पनि आएको जत्तिकै राम्रो पनि भयो साथीहरू। किनभने आज योचोटि चाहिँ तमोर पनि कस्तो हरियो नै हरियो थियो क्या, मतलब राम्रो निलो, हरियो होइन निलो थियो, त्यसैले एकदम राम्रो लाग्यो साथीहरू। हामीले चाहिँ भिडियो बनायौँ अनि खायौँ, सबै खाइसकिसक्यौँ। अब चाहिँ घर फर्किनु पर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो फोटो खिचाइ हुँदैछ, फोटो पनि खिचिसक्यौँ। अब चाहिँ हामी घर फर्किनु पर्ने हुन्छ साथीहरू। साथीहरू अब चाहिँ हामी फर्केको अवस्था, अब फर्किनु पर्ने हुन्छ। रमाइलो भयो आज, किनभने धेरैजना आएको थियौँ अनि एकदम रमाइलो भयो। अनि अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ। पुरै सामानहरू बोकेर अगाडि साथीहरू चाहिँ फर्किँदैछ, म चाहिँ पछाडि छु। एकदम रमाइलो भयो साथीहरू।
आजको लागि चाहिँ यति नै। अब भेट्नेछ हामी नेक्स्ट भिडियोमा। यदि तपाईँहरूलाई यो भ्लग मन पर्यो भने like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। बाई।